उत्पत्तिको पुस्तक 47 अध्याय। युसुफका बाबु र दाजुभाइहरू फेराउन कहाँ हाजिर भएका। तब भित्र गएर युसुफले फेराउनलाई भने, मेरा बाबु र दाजुभाइहरू तिनका भेडाबाख्रा, गाईबस्तु र तिनीहरूका सबै थोक लिएर कनानबाट आएका छन्। औ हेर्नुहोस्, अहिले तिनीहरू गोसेन प्रदेशमा छन्। तिनीहरूले आफ्ना दाजुभाइहरूमध्येबाट 5 जनालाई लिएर फेराउन कहाँ हाजिर गराए। फेराउनले तिनका दाजुभाइहरूलाई सोधे, तिमीहरूको काम धन्दा के हो? तिनीहरूले फेराउनलाई भने, हामी हजुरका दासहरू हाम्रा पिता पुर्खादेखि नै गोठाला हौँ। तिनीहरूले फेराउनलाई अझै भने, हामी यस देशमा बसोबासो गर्न आएका छौँ, किनकि कनान देशमा घोर अनिकाल परेको हुनाले हजुरका दासहरूलाई भेडा बाख्रा चराउने ठाउँ भएन। अब बिन्ती छ कि हामी हजुरका दासहरूले गोसेन प्रदेशमा बसोबासो गर्ने अनुमति पाऊँ। तब फेराउनले युसुफलाई भने, तिम्रा बाबु र तिम्रा दाजुभाइहरू तिमी कहाँ आएछन्? मिश्र देश तिम्रै हो। देशको सबैभन्दा असल ठाउँमा तिम्रा बाबु र तिम्रा दाजुभाइहरूलाई बस्न देऊ। तिनीहरूलाई गोसेन प्रदेशमा नै बस्न देऊ। तिनीहरूमध्ये कति लायकका मानिसहरू छन् भनी तिमीले थाहा पायौ भने मेरा गाई बस्तुहरू पनि तिनीहरूकै जिम्मामा लगाइदेऊ। युसुफले आफ्ना बाबु याकुबलाई पनि फेराउन कहाँ हाजिर गराए। याकुबले फेराउनलाई आशीर्वाद दिए। फेराउनले याकुबलाई सोधे, तपाईँको उमेर कति भयो? याकुबले भने, मेरो प्रवासी जीवनको उमेर 130 वर्ष भयो। मेरो यस प्रवासको उमेर त थोरै र दुःखमय भयो हजुर। मेरा पिता पुर्खाहरूले यस प्रवासको जीवनमा जति दिन उमेर खाएका थिए त्यति त अहिले मेरो पुगेकै छैन। अनि याकुबले फेरि फेराउनलाई आशीर्वाद दिएर फेराउनको उपस्थितिबाट निस्केर आए। तब युसुफले आफ्ना बाबु र दाजुभाइहरूलाई बसोबासो गराए र फेराउनको हुकुम अनुसार तिनीहरूले मिश्रमा भएका सबैभन्दा असल ठाउँ अर्थात् रामसेस भन्ने इलाकामा तिनीहरूका अधिकारमा जग्गा जमिन दिए। युसुफले आफ्ना बाबु, दाजुभाइहरू र आफ्ना बाबुका परिवारका सबैलाई तिनीहरूका बालबच्चाका सङ्ख्या अनुसार खानेकुरा दिएर तिनीहरूको पालन पोषण गरे। मिश्र देशको निम्ति युसुफको योजना। घोर अनिकालले देश ग्रस्त भएकोले गर्दा देशमा खानेकुरा केही थिएन। अनिकालले गर्दा मिश्र र कनान दुवै देश ग्रसित भएका थिए। मिश्र र कनान देशका मानिसहरूले अन्न किनेका रुपियाँ युसुफले जम्मा गरेर फेराउनकै घरमा राख्थे। जब मिश्र र कनानमा भएका मानिसहरूले आफ्ना रुपियाँ पैसा खर्च गरिसके तब सबै मिश्रीहरूले आएर युसुफलाई भने, हामीलाई अन्न दिनुहोस्, तपाईँकै आँखाको सामुन्ने हामी किन मरौँ? किनकि हामीसित भएका रुपियाँ पैसा सबै सिद्धिए। युसुफले तिनीहरूलाई भने, तिमीहरूका रुपियाँ पैसा सिद्धिए भने तिमीहरूका गाई बस्तु ल्याऊ। तिमीहरूका गाई बस्तुको सट्टामा म तिमीहरूलाई अन्न दिउँला। यसै कारण तिनीहरूले आफ्ना गाई बस्तुहरू युसुफ कहाँ ल्याए र युसुफले तिनीहरूका घोडा, भेडा, गाई, गधा आदिका सट्टामा तिनीहरूलाई खानेकुरा दिए, तिनीहरूको हेरचाह गरे। औ त्यस साल गाई बस्तुको सट्टामा तिनीहरूलाई तिनीहरूले अन्न दिए। त्यो साल बितेपछि अर्को साल आएर तिनीहरूले युसुफलाई भने, हाम्रा रुपियाँ पैसा सबै सकिएको कुरा त हजुरलाई थाहै छ। गाईबस्तुका बथान पनि सबै हजुरैका भइसकेका छन्। अब हजुरका सामुन्ने हामीसँग हाम्रै जिउ र जग्गा जमिन बाहेक अरू केही छैन। हामी हजुरकै आँखाको सामुन्ने किन मर्नु? हामीलाई अन्न दिएर हाम्रा जमिन समेत हामीलाई किन्नुहोस् र हामी आफ्ना जग्गा जमिन समेत फेराउनका कमारा कमारी हुनेछौँ। हामीलाई बिउ दिनुहोस् र हामी जीवित रहनेछौँ। हाम्रा जग्गा जमिन पनि उजाड हुने छैन। यसरी युसुफले मिश्रका सबै जग्गा जमिन फेराउनको निम्ति किने, किनकि त्यहाँ घोर अनिकाल परेको हुनाले सबै मिश्रीहरूले आफ्ना जग्गा जमिन बेचे। यसरी जग्गा जमिन फेराउनको भयो। अब मिश्रको एक छेउसम्मका सबै मानिसहरूलाई तिनीहरूले कमारा बनाए। तर पुजारीहरूका जग्गा जमिन मात्र तिनीहरूले किनेनन्, किनभने पुजारीहरूलाई फेराउनबाटै अन्नको हिस्सा तोकिएको थियो। अब फेराउनले दिएकै हिस्साबाट तिनीहरूले खान्थे। त्यसै कारण तिनीहरूले चाहिँ आफ्ना जग्गा जमिन बेच्नु परेन। तब युसुफले फेराउनका प्रजाहरूलाई भने, हेर, आज मैले फेराउनको निम्ति तिमीहरूका जग्गा जमिन र तिमीहरूलाई किनेको छु। अब तिमीहरूको निम्ति बिउ यहाँ छ र तिमीहरूले जमिनमा बिउ छर।
फसलको बेलामा उब्जनीको पाँचौँ हिस्सा तिमीहरूले फेराउनलाई टक्राउनुपर्छ। 4 हिस्सा चाहिँ खेतीलाई बिउको निम्ति औ तिमीहरू, तिमीहरूका परिवार र तिमीहरूका बालबच्चाले खानको निम्ति तिमीहरूका आफ्नै हुनेछ। औ तिनीहरूले भने, हजुरले हाम्रो प्राण बचाइदिनु भएको छ। हजुरको निगाह हामीमाथि भएमा हामी फेराउनको कमारा हुनेछौँ। यसैले मिश्र देशमा जग्गा जमिनको विषयमा आजसम्मलाई युसुफले एउटा ऐन बनाए कि उब्जनीको पाँचौँ हिस्सा फेराउनको हुनेछ। पुजारीहरूका जग्गा जमिन मात्र फेराउनको भएन। यसरी मिश्रको गोसेनमा इस्राएलले बसोबासो गरे र तिनीहरूले त्यहाँका जग्गा जमिन आफ्नो अधिकारमा गरे। औ त्यहाँ तिनको फलेफाप भएर सङ्ख्यामा ज्यादै वृद्धि हुँदै गयो। याकुब मिश्रमा 17 वर्ष बाँचे। याकुबको आयु, उनको जम्मा उमेर 147 वर्ष भयो। इस्राएलको मर्ने बेला आइपुग्दा तिनीहरूले आफ्नो छोरा युसुफलाई बोलाएर भने, यदि तैँले मलाई श्रद्धा गर्छस् भने दया गरी तेरो हात मेरो तिघ्रामुनि राखेर तैँले मेरो चिहान मिश्र देशमा बनाउने छैनस् भनी मसँग प्रतिज्ञा गर। औ म प्रति भक्ति देखा। तर जब म मेरा पिता पुर्खाहरूसँग सुति जाउँला तब मलाई मिश्रबाट बोकेर लगी उनीहरूकै चिहानमा गाडिदे। तिनीहरूले भने, तपाईँले भन्नुभए बमोजिम म गर्नेछु। फेरि याकुबले भने, मसँग शपथ खा। औ युसुफले शपथ खाए। तब इस्राएल आफ्नो पलङको सिरानमा घोप्टो परे।